सरकारले प्रशासनिक पुनर्संरचना गर्ने कार्यलाई तीव्रता दिएसँगै अबदेखि कर्मचारीको वृत्ति विकासका लागि मात्र दरबन्दी सिर्जना गर्ने प्रवृत्ति सधैँका लागि अन्त्य हुने भएको छ। सरकारले जारी गरेको संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM को मार्गदर्शक सिद्धान्त अनुसार आवश्यक महाशाखा वा दरबन्दी सिर्जना गर्ने परम्परागत व्यथितिको अन्त्य हुनेछ। अनावश्यक कर्मचारी भर्ना गर्न रोक लाग्ने गरी सरकारले आगामी असार 7 गतेभित्र सबै निकायलाई संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरिसक्न निर्देशन गरेको छ। सरकारले यसअघि नै साबिकको 22वटा मन्त्रालयलाई घटाएर 18वटा मन्त्रालयमा सीमित गरिसकेको छ। त्यससँगै असार 7 गतेभित्र सबै मन्त्रालय र सम्बन्धित निकायले ONM गरिसक्नुपर्ने भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सरकारले बनाएको ONM को राष्ट्रिय मापदण्ड र सरकारले हालै जारी गरेको 18 बुँदे ONM को मार्गदर्शक सिद्धान्त अनुसार नै सबै मन्त्रालयले ONM को प्रतिवेदन बनाउनु पर्नेछ। सरकारको सोही निर्देशन अनुसार असार 7 गतेभित्र सबै मन्त्रालयले ONM गरिसक्नुपर्ने दबावका बीचमा अहिले सबै मन्त्रालयले ONM को काम धमाधम गरिरहेका छन्। कुनै पनि दरबन्दी सिर्जना गर्नुअघि कार्यबोझ विश्लेषण गरी विगतको अभ्यासभन्दा नयाँ मन्त्रालय बनाउँदा कतिजना कर्मचारी चाहिन्छ भनी शून्यबाट संगठन निर्माण तथा दरबन्दी सिर्जना गर्नुपर्ने, तोकिएको कार्यक्षेत्र जिम्मेवारी तथा कार्यबोझका आधारमा औचित्य पुष्टि हुने गरी मात्र दरबन्दी सिर्जना गर्नुपर्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको ONM को 18 बुँदे मार्गदर्शक सिद्धान्तमा उल्लेख गरिएको छ। मन्त्रालयहरू गाभिँदा वा खारेज हुँदा दरबन्दी भन्दा बढी हुन आउने कर्मचारीलाई तत्कालको लागि पुल दरबन्दीका रूपमा राखिनुपर्नेछ। ती कर्मचारीको क्षमता र दक्षताका आधारमा आवश्यक भएको निकायमा दरबन्दी मिलान गर्दै जानुपर्नेछ। मन्त्रालयमा महाशाखा प्रमुखहरूका लागि कुनै पनि प्रकारको निजी सहायकको दरबन्दी राख्न नपाइने गरी मार्गदर्शक सिद्धान्तमा उल्लेख गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर बीच नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार साँझ नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको विदेश मन्त्री डाक्टर जयशंकरले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। भेटवार्ताका क्रममा उनीहरूबीच द्विपक्षीय व्यापार, लगानी, सम्पर्क सञ्जाल, कनेक्टिभिटी, ऊर्जा तथा जनस्तरका सम्बन्ध लगायत विषयमा छलफल भएको बताइएको छ। परराष्ट्र मन्त्री खनाल विदेश मन्त्री जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा यही जेठ 22 देखि 24 गतेसम्म भारतको औपचारिक भ्रमणको लागि शुक्रबार नयाँ दिल्ली प्रस्थान गरेका थिए। भ्रमणका क्रममा शुक्रबार परराष्ट्र मन्त्री खनाल र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथावाईले बीच भेटवार्ता भएको थियो। परराष्ट्र मन्त्री खनालले शुक्रबार नै नयाँ दिल्लीमा इन्डिया फाउन्डेसनद्वारा आयोजित एक कार्यक्रममा सम्बोधन गरेका थिए। उनी भ्रमण सम्पन्न गरी यही जेठ 24 गते काठमाडौँ फर्कने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।